बालेन अनि रवि र कुलमानहरू बीचको जुन संवाद छलफल चलिरहेको छ र यसले चाहिँ पुराना भनेका दलहरूलाई चाहिँ विस्थापन गरेर नयाँ शक्तिहरू चाहिँ सत्तामा उक्लिने एउटा कोसिसको रूपमा त हेरिएको छ।
हजुर हजुर
यो प्रयत्न चाहिँ कति कामयाबी होला या नहोला?
हजुर।
पुराना दल जस्तै मलाई चाहिँ पद चाहियो, मलाई चाहिँ यो भाग चाहियो भनेर भागभन्डा आदि इत्यादिबाट फेरि यिनीहरू पनि गुज्रेर जालान् या संवाद र सहकार्यबाट अघि बढ्लान्, के चाहिँ लाग्छ यहाँलाई?
अब मेरो विचारमा के लाग्छ भने अब पुराना नेताहरूको जुन क्रियाकलापहरू जुन हामीले अहिलेसम्म 2047 सालदेखि 48 सालदेखि आजसम्म जुन देख्दै आएका छौँ नि, त्यो क्रियाकलापहरू असन्तोषजनक छ।
हजुर
अब जनताहरू मतलब एक किसिमले चाहिँ मतलब आक्रान्त र पीडित भएका छन्।
हजुर
त्यो अवस्थामा बालेन अब हाम्रो रविजीहरू आउनु उदाउनु त्यो नौलो कुरो चाहिँ होइन। यो समय सापेक्षै भइराखेका कुराहरू हुन् भन्ने ठान्दछु म।
हजुर
कुनै पनि राजनीतिक व्यवस्थामा अब अघिल्ला पिँढीका नेताहरूले राम्रोसँग काम नगर्दा पछिल्ला पिँढीका युवाहरू सक्रिय हुनु त स्वाभाविकै हो नि।
हजुर। जस्तै अब यहाँले भने जस्तै यो स्वाभाविक हो, राजनीति विज्ञानको एउटा गतिशील एउटा राजनीतिमा यो हुन्छ, यो विकास क्रममा यो राजनीतिको नियम नै हो।
हजुर हजुर।
त्यसकारण पनि पुरानाहरू चाहिँ जनतालाई सेवा दिने कुरामा असफल भइसकेपछि नयाँको स्वाभाविक रूपले चाहिँ आगमन हुन्छ। त्यसैका रूपमा यिनीहरू चाहिँ अहिले देखा परेका पात्रहरू हुन् भन्ने कुरा चाहिँ यहाँले भनिसकेपछि अब यिनीहरू बीचको संवाद र छलफल सार्थक बन्ला या नबन्ला, फेरि अघि मैले भने जस्तै लेनदेनमै फेरि हिसाब नमिलेर फेरि सम्बन्ध चाहिँ जो राजनीतिक ढङ्गले अघि बढ्छ कि भन्ने जनताको अपेक्षा पुरा नहोला कि भन्ने खतराहरू छन् क्या सर? त्यसकारण यो कसरी चाहिँ अघि टर्ला भन्ने?
यसो हजुर, मेरो विचारमा के भने यो तिनजनाको बिचको जुन छ नि संवाद कुराकानी यो हुनु आवश्यक छ।
हजुर
किनभने जस्तै अघिल्ला पार्टीहरू पनि त अघिल्ला नेपाली काङ्ग्रेसहरू अब यो चाहिँ एमाले उहाँहरूले पनि त गठजोड गरेर भनौँ न एमालेसँग गठजोड गरेरै चाहिँ राजनीतिक क्रियाकलाप अगाडि बढेको हो 2048 सालको निर्वाचन, पहिलो आम निर्वाचनपछि होइन।
हजुर हजुर
अब त्यो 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 त्यति बेलाका कुराहरू जुन अहिले अब नयाँ पिँढीका युवाहरूले कतिपय कुरा नयाँ युवाहरूलाई थाहा पनि छ, कतिले बिर्से पनि होइन।
हजुर
त्यसो भएर चाहिँ अब उनीहरूले त्यसबाट पाठ सिक्नुपर्ने अवस्था पनि आएको मुलुकमा देखिन्छ। पाठ नसिक्दाखेरि चाहिँ मुलुकको अधोगति हुन्छ, अब हाम्रो भविष्य केही पनि हुने छैन भन्ने कुरामा हेक्का उनीहरूलाई भए जस्तो लाग्छ।
हजुर। जस्तै सर एउटा छ नि, अब जस्तै संसद फेरि बिउताउने सम्भावना पनि उत्तिकै प्रबल छ। यदि संसद बिउतियो भने चाहिँ फेरि अब संसदमा झन् झन् दुई तिहाई चाहिँ काङ्ग्रेस र एमालेकै छ र अन्ततः फेरि सरकार चाहिँ अहिलेको सरकार बाहिरिने र फेरि उनीहरूकै सरकार बन्ने स्थिति भयो भने रवि बालेन कुलमानहरूलाई चाहिँ पक्कै पनि यिनीहरूले अब त्यतिकै सहजै छोड्लान् जस्तो देखिन्न। त्यो स्थिति, त्यो खतरा त त्यत्तिकै छ।
होइन, अब बिउताउने, हजुर, बिउताउने सम्बन्धमा चाहिँ म के देख्छु भनेदेखि अब अहिलेको जुन अब प्रधान न्यायाधीश हुनुहुन्छ नि, उहाँले चाहिँ अब सही जजमेन्ट गर्नुपर्छ।
हजुर हजुर
वास्तवमा बिउताउने वा नबिउताउने होइन, अब पुनर्स्थापना गर्ने वा नगर्ने त्यो डिसिजन चाहिँ अब सर्वोच्च अदालतकै हातमा छ,
हजुर
सर्वोच्च अदालतकै जिम्मामा छ।
हजुर हजुर हजुर।
हजुर।
सर्वोच्चले यदि त्यसरी चाहिँ बिउताइदियो, त्यसरी व्याख्या विश्लेषण गरिदियो भने त मुलुकको राजनीतिको कोर्स त फेरि नयाँ ढङ्गले अघि बढ्छ होला।
अब तर यसो छ, यदि बिउतायो सर्वोच्च अदालतबाट यस्तो फेरि पुनः बिउताउने चाहिँ निर्णय आएछ भने जनताले मान्दैनन्, एउटा विद्रोहको ज्वाला चाहिँ तन्कन्छ फेरि मुलुकमा।
हजुर, भनेपछि त्यो भदौ
अब चाहिँ त्यो अब जस्तो पहिले पहिले पुनर्स्थापना गर्दा जनताहरू शान्तिपूर्वक बसे नि, त्यसरी यो पटक त्यसरी जनताहरू शान्तिपूर्वक बस्दैनन्।
हजुर हजुर
किनभने भ्रष्टाचार, कुशासन, बेविचार, अन्याय, अत्याचार यो सीमा नागिसकेको छ मुलुकमा। त्यसो भएर अब यी नयाँ युवाहरूले चाहिँ अदालतको निर्णय पर्खाउँदैनन्।
भनेपछि हजुर हजुर हजुर। भनेपछि विगतमा जस्तै अब परमादेश 2078 असारमा चाहिँ त्यति बेला सर्वोच्च अदालतले परमादेशको माध्यमबाट ओलीलाई सत्ताच्युत गरेर देउवालाई सत्ताको बहाली गरे जस्तो अहिलेको यो होइन, यो चाहिँ विद्रोहबाट बनेको सरकार हो।
हजुर हजुर। होइन,
हजुर
यो पटक त्यस्तो हुँदैन। किनभने बिचमा हामीले जुन यो भदौ 23-24 गतेको जुन जेनजीहरूको आन्दोलन जुन देख्यौँ हामीले, यसबाट नयाँ जेनजी मात्रै होइन, अब नयाँ युवा पिँढी भनौँ न, नयाँ युवा पुस्ताहरू जुर्मुराएको देखिन्छ।
हजुर हजुर
त्यो आधारमा चाहिँ अदालतको निर्णय पर्खेर चाहिँ यो चित्त बुझाउने आधार चाहिँ म देख्दिनँ।
भनेपछि परिस्थिति चाहिँ झन् जटिल बन्नेवाला छ। अब अदालतले त्यो फैसला गरेर चाहिँ मुलुक चाहिँ एउटा सहज अवस्थामा हुने छैन, झन् अझ असहज स्थिति बन्नेवाला छ।
हजुर
त्यो कुरालाई त पक्कै पनि न्यायमूर्तिहरूले त्यो विवेकता पुर्याउँछन् होला भन्ने कुरा चाहिँ हामीले आशा गर्नु पर्यो।
हजुर, यो होइन, हजुर, यो कुरा सही भन्नुभयो है, यो यहाँले भन्नुभएको कुरा सही हो।
हजुर
अब यो यसपटक चाहिँ न्यायाधीशहरूले जजमेन्ट गर्दाखेरि चाहिँ जनताको पक्षमा न्याय गर्नुपर्ने बाध्यता नै देखिन्छ।
हजुर, यदि भोलि त्यस्तो फैसला भइदियो भने त स्थिति सहज हुनेवाला छैन,
फैसला भइदिएको खण्डमा मुलुकमा झन् विद्रोहको आगो जन्कन सक्छ,
झन् चाहिँ मुलुक सम्हाल्नै नसक्ने अवस्था बन्छ भन्ने कुरा न्यायमूर्तिहरूले बुझ्नुपर्छ र बुझेकै होलान् भन्नु पर्यो हामीले।
बन्न सक्छ भने अवसम्भावी, मेरो विचार चाहिँ अवसम्भावी देख्छु म यी कुराहरू जुन अहिलेसम्म हामीले राजनीतिक गतिविधिहरू देख्दै सुन्दै आएका छौँ होइन, यो सबै कुराहरूबाट हामीले के देखेका छौँ भने अब मुलुक सम्हालिने अवस्थामा हुने छैन।
हजुर हजुर, जस्तै अब ओलीले केही समय अगाडि भनेको जुन एउटा सन्दर्भ छ, अब यो संसद हामी बिउताउँछौँ, यो सरकारको कुनै पनि संवैधानिक हैसियत छैन, यो असंवैधानिक सरकार हो, हामी चिन्दा पनि चिन्दैनौँ भन्ने ओलीको तारन्तारको अभिव्यक्ति र एमालेको अगुवाईमा सर्वोच्चमा भएको रिट दायरपछि संसद बिउतिन्छ र बिउतेपछि हामीले चाहिँ हजुर हजुर
होइन, त्यो त होइन। यो पटक चाहिँ हजुर, यो पटक चाहिँ प्रधान न्यायाधीशले भनौँ चाहे अब जज न्यायमूर्तिहरूले चाहिँ यसपटक गहिरो सोच विचार गर्नुपर्ने अवस्था छ।
हजुर
मुलुकको भविष्य अब उहाँहरूकै हातमा छ।
हजुर। अब जस्तै सर एउटा चाहिँ फेरि प्रसङ्ग, अब रवि बालेन कुलमानहरूको यो एउटा एकताबाट पार्टी बन्ने र पार्टी पछाडि चाहिँ एउटा निर्वाचनमा गएर बहुमत ल्याइसकेपछि यिनीहरूले चाहिँ गर्नुपर्छ के भन्ने कुरा पनि यहाँसँग मैले चाहिँ जोडेँ। अब राजकाजको अनुभव यिनीहरूसँग छैन होइन, तर पनि जनताको विश्वास चाहिँ यिनीहरूकै छ जस्तो माहौल र परिस्थिति देखिन्छ।
हजुर हजुर,
भोलिका दिनमा अब यिनीहरूले पनि ओली देउवाले जस्तै नगर्लान् भनेर जनताले पत्याउने स्थिति त छैन, तर पनि फेरि परिस्थिति हिजोको जस्तो चाहिँ छैन।
होइन
हामीले अपेक्षा के गर्ने?
होइन, त्यस्तो चाहिँ अब चाहिँ त्यो अवस्थामा मुलुक जान्छ जस्तो मलाई लाग्दैन, किनभने युवा पिँढी सचेत छन्। अब यो कम्प्युटर युग आइसकेको छ, प्रविधिको युग आइसकेको छ।
हजुर,
प्रविधिको युगले गर्दाखेरि चाहिँ युवाहरू सचेत भएका छन्। पुरानो परिस्थिति दोहोरिन्छ जस्तो चाहिँ अब यसपटक चाहिँ लाग्दैन। यो तिनजना बालेन, अब हाम्रो यो के अरे चाहिँ ऊ कुलमानजीहरू, उहाँहरूको गठजोड चाहिँ सुझबुझ नै पुर्याउनु होला उहाँहरूले जस्तो लाग्छ मेरो बुझाइमा।
रवि कुलमान, हजुर। भनेपछि यी तीन भाइहरूको एकता हुनु नै मुलुकले चाहिँ उज्यालो बाटोतिर अग्रसरता देखाउनु हो भनेर हामीले बुझ्यौँ भने कति वाञ्छनीय हुन्छ सर?
त्यो सही हो सर, यो सरको विचार चाहिँ सही हो है।
हजुर,
यो मैले अनुमान गर्ने उत्तर पनि त्यही नै हो। अब त्यसरी अब यसपटक चाहिँ मुलुकका युवाहरू जुमुराएर सचेत बन्ने अवस्थामा चाहिँ पुग्छन्, त्यो ठाउँमा चाहिँ पुग्छन्, त्यो निर्णयमा चाहिँ पुग्छन् उनीहरू।
हजुर। त्यसकारण उनीहरूले चाहिँ जेसुकै गुमाएर पनि अब एकता गरेर अघि बढ्नुको विकल्प छैन, त्यसका लागि उनीहरू चाहिँ त्यो तयार हुनुपर्छ भन्ने कुरा आम जनताको आशा अपेक्षाको दबाब पनि छ र त्यो गरून् भन्ने चाहना पनि छ भनेर हामीले भन्यौँ भने।
अब यसो छ, अबका नयाँ युवाहरूले चाहिँ ज्यानको बाजी लगाएर पनि उनीहरू हाम फाल्छन् यसपटकको विद्रोहमा।
हजुर
यो पहिलेको जस्तो टालटुले तरिकाले अब पुराना नेताहरूले हातउठ गरेको भरमा चाहिँ अब शान्त हुने अवस्था चाहिँ म देख्दिनँ, मुलुक शान्त हुने अवस्था चाहिँ छैन।
हजुर। जस्तै एक थरी मानिसहरू पनि छन् नि सर, जस्तै अब राज संस्था पुनर्स्थापना हुनुपर्छ, त्यसपछि राज संस्था हुन बित्तिकै देशमा कायापलटै भइहाल्छ, किनकि राजाले सबै कुरो चाहिँ संरक्षण गर्छन्, त्यसकारण राजा चाहिँ आउनै पर्छ भनेर एक थरीहरूको मत पनि छ। यद्यपि त्यो मत चाहिँ सानो छ, अब चुनावी नतिजाले हेऱ्यो भने त अब लगभग कति नै पर्सेन्ट छ र होइन, 4-5% मान्छेहरू छन्। अब त्यस कारणले त्यो शक्ति पनि निकै सक्रिय छ, जनमत थोरै भए पनि।
हजुर हजुर,
के त्यो शक्तिको प्रभावले भने जस्तै उनीहरूले माग गरे जस्तै होला र स्थिति त के छ सर?
यसो अब यसो छ, उहाँहरूले सोच्नु पुराना पुस्ताका जुन हाम्रा अग्रजहरू हुनुहुन्छ नि, उहाँहरू जो जीवित हुनुहुन्छ, जो 65 वर्षभन्दा माथिका हुनुहुन्छ, 80 वर्ष 85 वर्षसम्मका हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ राजाप्रति विश्वास राखेको देखिन्छ है।
हजुर हजुर
तर अब त्यो विश्वासको आधार चाहिँ बलियो देखिँदैन। एउटा मत राखेको चाहिँ पाइन्छ, राजाप्रति विश्वास भनौँ चाहे एउटा चाहिँ मत जाहेर गरेको चाहिँ मैले अनुभव गर्दछु है।
हजुर
तर युवा पिँढीको जमात बढिसकेको हुनाले, युवा पिँढीको पर्सेन्ट बढिसकेको हुनाले चाहिँ त्यो राजाप्रतिको दृष्टिकोण चाहिँ अलिकति ओझेल नै पर्छ जस्तो लाग्छ मलाई।
भनेपछि एउटा चाहना राख्नु स्वाभाविक नै हो, तर समय, परिस्थिति र युग र नयाँ पुस्ताले चाहिँ त्यो कुरालाई अब बोकेर हिँड्दैन, किनकि यो परिवर्तनको बहाव हो।
बोकेर हिँड्न सक्दैन, हिँड्ने जमर्को गर्दैन।
हजुर
उसले भावना राख्नु बेग्लै हो, राजाप्रतिको एउटा चाहिँ होइन सिम्पेथी राख्नु चाहे एउटा श्रद्धा राख्नु, त्यो चाहिँ स्वाभाविकै मानौँ। हामी हाम्रो नेपालीहरूको स्वभाव चाहिँ त्यही नै हो होइन।
हजुर हजुर
राजाप्रतिको एउटा सहिष्णुको भावना, एउटा चाहिँ एउटा प्रेम भाव भनौँ न होइन, राजाप्रतिको लगाव भनौँ एउटा, त्यो चाहिँ अब अहिले पनि मुलुकमा कायम छ।
हजुर
त्यो उमेर समूह अनुसार 60 वर्षभन्दा माथिका जो प्रौढ भइसक्नु भएको छ, 90-100 वर्षका हुनुहुन्छ, उहाँहरूले चाहिँ राजाप्रति भेद गर्नुहुन्छ। तर अहिले बाँकी भएका जति पनि युवा पर्सेन्ट छन्, अब 60% युवा भनौँ न, उनीहरूले चाहिँ त्यो धारणा बोकेर अब हिँड्दैनन् जस्तो लाग्छ।
हजुर हजुर।